Hey guys, welcome back to my new another vlog. आज चाहिँ हामी ठुलो दिदीको घरमा है, हाम्रो जेठी दिदीको घरमा चाहिँ बेबी सावर प्रोग्राम छ। अनि त्यहाँ चाहिँ हामी आज बेबी सावर प्रोग्रामको लागि चाहिँ एटेन्डेन्स हुनको लागि जाँदैछौँ गाइस। आज सेलिब्रेसन गर्छौँ, तपाईँहरू नि हेरेर साथ दिनु होला, हेर्दै गर्नु होला है त गाइस। दिदीको घर चाहिँ त्यहीँ नजिकै थियो। हामी आज यहाँ गाडीमा जाने भएन, फेरि आज गाडीले मान्छे हान्यो भनेर यता माथिबाट गाडी आएकै छैन। हामी चाहिँ अहिले यसरी हिँडिरहेछौँ है गाइस।
तलबाट चाहिँ अर्को रुटको गाडी पाउँछ कि भनेर हामी चाहिँ हिँड्दैछौँ।
अहिले चाहिँ यहाँ गाडी पाएको छैन, गाडी आएको छैन मान्छे हाने भएर। अहिले छ गाइज, हामी चाहिँ पारिबाट हिँड्दै आएको गाडी नपाएर यो मान्छे हानेर तिनजना मरेछ अरे। त्यही भएर रोडभरि मान्छे मान्छे यहाँ पुरै उचा आन्दोलन गर्न आएको छ।
ड्राइभिङमा पनि बी केयरफुल।
तिनजना मरेछ अरे। अब हामी चाहिँ अर्कै बाटो आयौँ, यता यता छ गाडी नचले। अहिले हामी हिँड्दै आइरहेछौँ है गाइज। फाइनली गाइज हामी चाहिँ यहाँ दिदी घर आइपुग्न लागिसक्यौँ। यी सबै बाटो हिँडेर आएछौँ। आज चाहिँ हामी गाडी जाम भएर ल है आउँछ भएन दर्शन।
ल दर्शन दर्शन ठुलो भयो। ओहो।
आइपुगिसक्यौँ हामी ठुलो घर माथि छन् मान्छे हो निदा छ आज बेबी सावर गर्ने मान्छे चाहिँ यस्तो हालतमा बसेछ है, किन हो?
निदा हो निदाको। ए ल।
मेन अब आजको आकर्षणै उयो, तर पुरै खै त भान्जाहरू ल सानो भान्जो ल यहाँ आइस। ए सानो भान्जा त यहाँ बसिरहनु भएको छ। आऊ विजेता निदाइरहेछ आऊ। आजको सासु आमा उता हुनुहुन्छ, सासु आमा आज।
मामा आएपछि ऊ रमाएको ल्याएर देखे मामा आएपछि।
वहीँबाट त मामु घर लगेन भने आज भन्दै आएको।
दर्शन नमस्कार बाबु।
दर्शन नमस्कार भान्जा श्री, एकदम ठिक छ नि? ढिला भयो त?
हजुर त्यस्तै हो फेरि।
केक आइसक्यो है गाई भान्जा, हामी सबै हिँडेर आएको आज। हो नमस्कार बाबु।
नमस्कार।
लगायत यहाँ चाहिँ डेकोरेसन प्रोग्राम भइरहेछ है। यहाँ हामी टाँस्ने पनि गरिरहेका छौँ, यदि मनाउँदैछौँ अब अहिले यहाँ चाहिँ डेकोरेसनको लागि। ल फाइनली गाइज आइसक्यो है, माइजहरू आइसक्नु भयो उता, माइजू देखिसक्नु भयो है, आउँदै हुनुहुन्छ। ल लिन गइसकेन हाम्रो के अरे ऊ चाहिँ अस्मिता चाहिँ
गाडीमा होइन।
म चाहिँ होइन।
हो। अर्चना मान्छे कति हिरोनी भयो रे के त्यहाँनिर नमस्ते भन्नु पऱ्यो नि।
दर्शन अलि भन्न नि गाह्रो, ए दर्शन भन्न नि गाह्रो भइरहेको कि।
माइ दर्शन है, सबैजना दर्शन। ल मम्मी दर्शन, ल ल जाउँ
दर्शन
दर्शन। आमा मान्छे दर्शन है, सबैजना यहाँ भेटघाट कार्यक्रम भइरहेको छ, दर्शन गर्ने हो भने भेटघाट गर्ने प्रोग्राम भइरहेछ है गाइस।
म त
ऊ चाहिँ बेबी सावर जसरी आफै उसकै जसरी बसिरहेको छ गाइजी।
हुन बेला चाहिँ अर्कोको हो, तर त्यसरी बसिरहेछ।
उसको अब 1-2 वर्ष 2-4 वर्ष उसको नि हुन्छ अब बाँकी हो।
बेइज्जत गर्नु।
हजुर।
म बालिदिन्छु पानी।
त्यो टोपी लगाएको मरिकाकै भएन।
लगाइ चाहिँ राधा र कृष्णको जोडी यहाँ बसिरहनु भएको छ। गाइजमा यहाँ चाहिँ भिनाजुले भान्जाको क्याप हटाइदिएर यहाँ टोपी लगाइदिनु भएको छ है, ढाका टोपी।
ल ल ल, एकदम राम्रो छ आज। ल, यो के हामीले होइन त?
यसरी दुईजना यता हेर्नु
यसो भिडै किन अब?
बत्ती सुरु भइसक्यो यहाँ गाइज है, दियो बालिसक्नुभयो, अब सुरु हुँदैछ है।
मैले भने मान्नु नि परेन सही।
अघि ज्ञानी भएर बसिरहेको थियो नि तिमीहरू है? हो? ए म कराउनु पो पर्ने
कस्तो राम्रो देखाएको ढाँटो त, अहिले टिको पनि बस्यो ल।
नेपाली संस्कार अनुसार है।
है कुन्टु राम्रो देखाएको ल, टिको लगाएको कस्तो होइन त?
ठ्याक्क एकदम टक्क देखिएको छ।
ल
आज चाहिँ ठ्याक्कै बाबा बने जस्तो भइरहेको छ।
ओ ल गुड।
नेपाली बाबा होइन बाबा।
बाबा ठुलो कान्छो भन्दा है भन्ने आउनु लागिसक्यो है अब।
भएन त हो।
आशिष त मैले भित्रभित्रबाट
अर्को 2.5 वर्ष फेरि
2 वर्ष अलिक छिटो हुन्छ।
हुँदैन हजुर, हुर्काउनलाई सजिलो हुन्छ। हामी त एक्सपिरियन्सवाला हो भन्न मात्रै त्यो उमेरको ग्याप बच्चाको दुइटाको फरक भयो भने झन् त्यो दुईजनाको के नि टोन नै मिल्दैन कि, ठुलो ठुलो हुँदै गइरहेको छ, सानोले चलाइदिँदा नि ठुलो कुट्न नि मिल्दो रहेछ बिचरा।
हजुर होइन, अब केक काट्ने होला नि त पहिला होइन र?
लास्टमा काट्नु हुन्छ केक त।
त्यो गर्न पायो
खुवाइदिनु नि पर्ने
हो, खुवाइदिने टिका लगाइदिँदै आमालाई नै खुवाउनु लाग्यो हुन्छ। अनि लास्टमा केक काट्ने।
अनि फेरि सबले फेरि दही चिउरा खुवाउनलाई भनेर उ गर्नु पर्दैन नि त।
ल फर्स्टमै आमाले खुवाइदिनु।
दही चिउरा खुवाउन आएको खुवाउनु पऱ्यो नि त।
तिम्रो?
चमाकी।
हजुरले खुवाइदिनु।
मेरो ब्याग मेरो कसमा त्यो बहिनी त्यसमा होला।
त
अनि हाम्रो यता दिदी भिनाजुको चाहिँ हाम्रो चाहिँ आएन फोटो।
दिदी भिनाजु एउटा चाइना एउटा इन्डिया जस्तो बसिरहनु भयो कि है।
सही कुरा गर्छ
छैन हजुर,
थिएन। ए ढोकातिर बस्दा त खिच्दै नखिचिदिने अनि
खिचिरहेको छु।
बाबुहरू पाएको त हजुरले कति महिनापछि चाल पाउनु भयो होला जागिरमै होइन।
सङ्कटकालमा कम आपत पारेँ।
हजुरले त त्यतिकै काटिहाल्छ। अँ, गर्नै पाएको थिएन होला।
हल्लिन्छ।
उतापट्टि सरेको छ थोरै।
हजुर।
बोकेर के पनि रहेछ।
पोखरा आएपछि
म त यसमा
त्यहाँ छ नि एउटा
हामीले उनको गार्डन
अर्चना लागेन यसो गरेर
गरेको थियौँ
उसलाई निकालेर तिमी आउँदिनौ नि त।
बम ब्लास्ट।
नदिएर पनि अहिले।
ऊ बाहिर गयो। मान्छे धेरै छ नि त।
उसले नि भाउजूको बेबी सावर हेर्न मन लागिरह्यो होला।
एउटा फोटो खिच्नु पर्ने क्या निकेर।
अँ।
भाउजूलाई आज नतर्फ फेरि।
अँ हो भने।
हामीले चाहिँ कपालहरू तान्यो भन्नुभयो नि हो।
हजुर।
एकछिन छोडिदियो उसले बिचरा तान्नु।
अब चाहिने।
अँ। हो।
छ मात्रै थियो।
त्यो चिसोले उसलाई खानु मन छ भने खाऊ है फेरि।
उनीहरू चाहिँ दौडिरहेको
दिदीलाई टिका लगाइदिनु दिनु
केही त पर्दैन थियो, लाउनु पर्छ।
लगाइदिएको छ। आऊ दैसी राख्नु आउनु नआउनु
सानो पोख्छ अनि माइती हो नि त।
दिदी होइन, केही गर्ने होइन भनेर
हो।
म त आउँदा केही गर्दिनँ नि, त्यो भन्नु भने दबाई बुढीले। ए, कपाल तान्नलाई हाल्दैन गर्ने।
है
उताको ढिकारी बनाएको।
अनि हो है, बेनी नदेखाए झन्डै आएको नि हजुरलाई।
बेनी पाल्ला। सानीको मात्रै।
ए
यसै राख्दै त हुन्छ है अहिले।
अब त्यति खाऊ न।
अब सानो
अनि यो देखाऊ।
हानेको त फेरि ठ्याक्कै सबै खानुपर्छ त्यो। सानो मान्छेलाई।
त्यो चाहिँ अब बुढाबुढीमा कहिले छिटो खाने कम्पिटिसन हुन्छ त्यो चाहिँ।
त्यो यो पहिले
बेबीलाई देऊ त्यो।
यो
त्यो हाल त हाल, त्यो प्लास्टिकको पैसा राखेर त्यो खुवाउने लाग्छ। अति त खाने राख्ने, फेरि एकछिनपछि फेरि खाने।
पहिल्यै बेबीलाई खुवाएको हो नि त हामीले।
ल चम्चा।
त्यहीँ छ चम्चा।
यही छ।
खुवाइदे पद्यपलाई खुवाइदे।
यो
यहाँ चाहिँ सब परिवार यही 5जना हुन्छ, 6जना छिट्टै अब हुँदै हुनुहुन्छ है। 6जनाबाट अब अर्को एकजना 7जना थपिनु पर्यो। हजुर, अब सकभर यो माघ फागुन नकटोस् 7जना हुन। मङ्सिर त कठिन है। यहाँ चाहिँ फोटो सेसन कार्यक्रम भइरहेछ है गाई चाहिँ, दुईजना बहिनीहरू दायाँ बायाँ बसेर।
समाते एउटा नि छिटै।
नातिको देखाएको छु मैले सपना हिजो मात्रै कति है, यो मेरो पुरा हुन्छ जस्तो लागेको छ है त हजुर।
ल
ल अघि आज हेर्दै गर्नु होला, यहाँ हजुरबुवाले चाहिँ नाति भन्नुभएको छ, मिल्छ मिल्दैन त्यो हामीले रिभिल गर्छौँ भोलि पछि।
100% यो रिकर्ड राखे पनि हुन्छ, नाति 100%।
ल हजुरबुवाको तर्फबाट नाति ल।
बच्चा एउटा छ अनि मलाई नातिनी उहाँलाई नातिनी।
ल
ल
हजुरआमालाई नातिनी।
पछाडि एउटा अर्को चाहिँ
अब कसको उयस पुरा हुन्छ थाहा छैन है।
ल ल ल, कसो पुरा है त। ल ल, कुण्डली खिचेको छ, यो रिकर्ड रहिरह्यो हुन्छ।
हो।
दादा हात के गरे?
हजुर
हात अलि अप्ठ्यारो भयो।
अब
अलि अल्छी लाग्यो।
बाबा मम्मीको नि यसो विचार सुन्नु नि त। अब के बाबु कि नानी त आज रिभिल गर्दै हुन्छ ल। बाबु कि नानी त भने आज खोल्दै हुन्छ।
दुइटै एउटा हुनु न, दुइटामा एउटा त नि।
एउटा त हुन्छ नि मिल्ने र नमिल्ने कुरो। ठुलीलाई के लागिरहेछ? अब नाति आउनुहुन्छ है नातिनी आउनुहुन्छ त?
म
सोध्न चाहिँ सोधिसक्नु भएको छ अहिलेसम्म, नभन्नु भयो होला।
छैन, थाहा नै छैन।
अस्मितालाई चाहिँ थाहा छ होला।
छैन, मैले लाने म हो सबै सोध्ने।
ए हजुरआमा हो अरे है सबैभन्दा सोध्नु।
अनि हजार हजार उपाधि छ है,
ए
तपाईँलाई थाहा भएर
1000।
हजुरले भनेको जित्यो भने हजुर खसी, उहाँले खसी किन्नु लाउने, उहाँले भनेको जित्नुभयो भने उहाँले खसी किन्ने है।
हजुर ल हजार बास हो, त्यही कुरा भएको।
हजारको कुरा नगरौँ।
ल हजार खसी, ल खसी हो, ल ल हो, ठिक हो कुरा।
अलि हात जोडेर
ल यहाँ सालीहरूले आँखा छोपिसक्नु भएको छ। अब आँखा देखाउनु पाइएन है। ल ढ्याप्प है ढ्याप्प।
गर्दा
फेरि केकमा गाड्दैन।
मैले हजुरलाई फोन गर्न
जहाँ छ नि एउटा ठाउँमा हेर केक त त्यस्तो बिगारेर ल्याउँछ आज।
के गर्नुपर्ने रहेछ?
ल अब रोज्न पऱ्यो, ल रोज्नु ल।
पहिला हजुरले रोज्नुहोस्।
भान्जाले र भान्जीले एकैचोटि ल।
कुन साइड भन?
कार्यक्रम भेट हुन्थ्यो, भेट हुन्थ्यो, सबै रमाइलो
होइन, हात
ल
के भयो फेरि?
ल अब अहिले यहाँ केकको गेमबाट चाहिँ हाम्रो नातिनी आइदिएछन् है। केकको गेमबाट चाहिँ अब के आउनुहुन्छ, नाति आउनुहुन्छ है नातिनी आउनुहुन्छ? गेम कतिको मिल्छ?
भिनाजुकोसम्म मिल्छ हाम्रो पनि दुवैजना छोरा रोजेको यसमा छोरी आयो बाबु
होइन होइन, छोयो हो,
उनीहरूले के ठाने,
अहिले छोरी छान्नुभयो अहिले गेममा चाहिँ।
हाम्रोमा चाहिँ फेरि जहिले
कसरी ठानेको थियो?
अहिले यो पिङ्क कलर चाहिँ छोरी, ब्लू कलर चाहिँ छोरा हो कि?
दुईजनाले त बुबालाई घुमाइदिनु
होइन, त्यहाँ छोरा र छोरी राखेर म आँखा चिन्दैन थाम्छु, ल हेरौँ।
ल
ल अहिले मैले मिल्छै मिल्दैन।
ल हजुरलाई ल ल ल ल ड्याडीलाई नि ल भिनाजुलाई नि गर्नु ल।
ल ल
ल छोप ल अब
घुमाउनुहुन्छ नि, घुमाइदिनु अनि त्यो छ त्यो हुँदैन नि हजुर।
अब घुमाइदिनु पर्छ ल।
होइन हुँदैन। ल हजुरले त्यहाँ छोरा र छोरी एउटा राखेर म
ल
दिदी र भिनाजुलाई नै राखेर
ल ल रमाइलो।
ल ल आउनु आउनु ल, एउटा गेम त हो नि ल आउनु आऊ ल ओइ आमामामा।
ल
ल मम्मी ड्याडीको ल मेन चाहिँ हजुरबुवा हजुरआमाले चाहिँ के
कसले सक्दैन।
पहिला सिकाउनु पर्छ नि फेरि, होइन?
रोज्नु हुँदो रहेछ? हुन्छ ल।
के गर्नु पर्यो पहिला?
हजुरको आँखा छोपिन्छ, त्यो जुन पोजिसनमा छ त्यसलाई घुमाएको हुन्छ।
ल फोटो नि एउटा खिचिराख नि त अब,
अनि दाइले भन्ने
दायाँ बायाँ अनि रोज्नु ल।
होइन?
फोटो खिचिरहेको
ल म फोटो खिचिदिन्छु ल ल
म नि खिचिदिन्छु आइमा भिनाजु।
ल
ल ल ल
ल अब आँखा छोप ल अप्सरा।
अर्चना नै आउँछ भयो ट्याप्प है एकदम।
होइन, के गर्ने?
अब त्यहाँ छान्न पर्छ क्या,
छान्ने
होइन,
दायाँ कि बायाँ भन्नु पर्यो दुवैजनाले क्या। त्यहाँ दुईवटा कलर छ नि त, एउटा कि दायाँ कि बायाँमा रोज्न पर्यो क्या।
अब नातिनी छान्ने कि नाति छान्नु हुँदो रहेछ।
छोरो यता
यो यहाँ देखाएर छ नि।
बुवाई अब पिङ्क कलर भयो नि के हो छोरी, के अरे ब्लू कलर भयो नि छोरा।
त्यो घुमाउनुहुन्छ नि, फेरि त्यो घुमाएको हुन्छ नि,
होइन, मैले चाहिँ यसो मात्रै गरेँ।
होइन हजुरले यसो भन्नु पर्यो, दायाँ कि बायाँ भन्नु पर्यो कि अहिले रोज्दाखेरि है। ल ल ल ल ट्याप्प ल दुवैजना ल।
घुमाएको हुन्छ है हजुर, घुमाएको हुन्छ, घुमाएको हुन्छ नि, घुमेको हुन्छ नि त्यो। अहिलेको पैसा हुँदैन है, अहिलेको पैसा हुन पनि सक्छ न।
ल अब हजुरबा हजुरआमाले के रोज्नु हुँदो रहेछ है त?
घुमिरहेछ।
ल ल अब दायाँ बायाँ दुवैजना भन्नु पर्यो दिदी भिनाजुले, भिनाजु रोजिस्यो।
ल दाइ पहिला दाहिने
कसले मैले
दिदी देब्रे रे भिनाजु दाहिने।
म नै देब्रे।
ल ल ल छोरी छोरी नानी दुवैजना अहिले नि एउटै भएन। देब्रे भनेपछि नानी, दायाँ छोरो हो ल। ल भिनाजुले गेममा हार्नु भयो है गाइजी। हो नि,
उहाँले लोजिक लाउनु भयो क्या,
होइन, यही घुमाइदिए
हो।
यिनीहरूले घुमाए पनि लाग्छ नि।
हो भयो भान्साको हातमा पर्छ।
त्यो भनेको।
ल ह्याप्पी बेबी सावर। कटिङ गरौँ सँगै सँगै एक मुष्टमै काट्ने हो। ल ल सबैले ताली गरिदिउँ ल, ताली पड्काउँ ल, ताली।
सानोले त देखाएको जस्तै छैन, सानोलाई नि माइतीले बोकेर देखाइदेऊ एकचोटि। हेर छैन मोबाइल हेरेर ठुलोले त एकछिन छोडिदियो।
त्यो अग्लो भएर होला, निकालेर एउटा प्लेटमा चाहिँ राख्नु पहिला, त्यो नखाइस्यो अनि छुट्टै।
अग्लो भएर
त्यो होइन यसो चढा जस्तो नि हो। त्यति के पाखा लाउनु
ए ल
भिनाजुको पाखी सानो बहिनी नि हो रे, छोरा हो रे।
अब बाबाले मम्मीलाई, मम्मीले बाबालाई खुवाइदिनु पऱ्यो नि त।
पहिला थियो नि त है।
अहिले हो कि कति कति खाने, अब पछि फेरि बेबीले ताना तान्दा
ल अब बाबालाई खुवाइदिनु पऱ्यो मम्मीले, मम्मीले के अरे बाबाले मम्मीलाई खुवाइदिनु पऱ्यो। ल
सम्झु राख न तल।
खै हजुर भने आज कहाँ आउनुभएको? आज कहाँ आउनुभएको? बिजु रानीलाई भेट्न आएको हो। बिजु दुईजना सालीहरू चाहिँ नक्कल पार्दैछन् है गाइजहरू। अब माघ आउन लाग्छ, अलि राम्रो कोही यहाँ हाम्रो भ्लग हेरिरहनु भएको छ नि, अप्सरा बहिनी यहाँ खाली छिन् है भान्जीहरू फेरि ऊ पोच्दिने उनीहरू खिच्ने गरेर ल।
लोकलले बनाउनु भयो, धेरै मिठो छ।
अब को बलले बनाउने नि अब यहाँ विनाश हुँदा हुँदा। दिदीको घरमा व्यवसायमा आइरहेको छौ, कस्तो फिल भइरहेछ?
ए एकदम रमाइलो भइरहेछ।
हो
पापडै बिर्सेछ।
हो जहिले भोग लगाउने यही हो।
यहाँ चाहिँ खाने प्रोग्राम भइरहेछ है गाइजी।
सानोलाई त आइसक्यो फेरि।
बसेर आउँछु ठाउँ भएन बिचरा है।
अर्चना कान्छी साली यहाँ चाहिँ हेर्दैन फेरि भिनाजुलाई।
कति राम्रो देखिरहेको है।
तिमी खसी मासु खाँदिनौ?
आइपुग्यो छैन बिचरा भन्नु न,
ऊ भएर आइपुग्यो छैन हौ।
ए
जाऊ आफ्नो
आफै हालेर खाने भयो है मिस्टेक गेममा।
तपाईँहरू सब अब चाहिँ यो ठुलो ठुलो बनाउने एकदम ठिक छ, एकदम खुसी लागेको छ, एकदम एकदम ह्याप्पी।
जेस कान्छो साल आएर खुसी हुनुहुन्छ? ह्याप्पी हो? कान्छो साल हो।
डाला पनि त्यस्तो मिठो लाग्छ नि।
अनि के छ अब पहिलो पालि हजुरबा बन्दै अनुभव के भइरहेछ?
त्यो त कन्फर्मै हो, त्यो मिस्टेकमा दायाँ बायाँ जान्छ तर नाच्ने हो।
मिस्टेकमा दायाँ जान्छ। अब अनि अहिले गेममा त नातिन छान्नुभयो त फेरि
होइन, त्यो ठ्याक्कै मिल्दैन नि
त्यो दायाँ बायाँ हात गएको।
हो?
त्यो, मिल्दैन।
अलरेडी खाइसक्यो, रेडी भएर खाएर।
त्यही नि भाषा छेकेर खाने।
जस आज कार्यक्रमबाट खुसी हुनुहुन्छ?
एकदम राम्रो
यहाँ चाहिँ खाने कार्यक्रम भइरहेछ है गाई चाहिँ, सबैजना यता हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, माइजूहरू हुनुहुन्छ यहाँ। यहाँ दिदीबहिनी गफ गर्दैछ नि।
नभए दुवैजनाले एउटै भन्ने रहेछ पछि।
ल गाइज अब जान लाग्नु भयो उहाँहरू।
पछि हस्, हजुर कहाँ आउनु मन लागिरहेको छ।
अनि त मलाई आउनु एकदम रहर लागिरहेको।
हस् हस्, कुरो भएको हजुर कहाँ पनि कुरो भएको।
उहाँ पनि आउने, हामी पनि आउने।
हस् हस्।
सुन्नु न सुन्नु, नाति भयो मात्रै लिन आउने हो र नाति र छोरीलाई लिन आउँछु भन्ने तपाईँ।
नाति छोरी लिन आउने हो नि म।
नाति हुन्छ भनेर ढुक्क मख मारेर बसिहाल्न त सकिँदैन।
अनि के गरी नातिन भयो भने चाहिँ लिन नआउने, भोलि पर्सि सबै नाति नातिनाले हेरेर आउँछन् है फेरि। ल है अब
अब
अनि
हो होइन, लक्ष्मी नै राम्रो हो, सबै राम्रो हो।
लक्ष्मी लक्ष्मण सबै आवश्यक छ, मिलाएर हुन्छ।
हजुर, अब यसरी भने हामी नाति भयो भने नाति नाति भनेर बोलाउला।
हो बाबा
होइन, नाति नातिलाई जे भयो भने हामी दुईटै आउँछ, लेट्ने गरेर आउँछ।
हो नि। हजुर हस् हस्, बाई बाई, राम्रोसँग जाऊ है। हस् दर्शन, हस् हस् दर्शन, हस् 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 दर्शन, हस् दर्शन दर्शन हस्।
बाई बाई ठुली, बाई बाई।
दाइ छ हामीलाई। ल माइजूलाई
ल गाडी गयो है गाइज, उहाँहरू फर्किनु भयो अब। ल गाइज यहाँ चाहिँ मासु पोल्ने कार्यक्रम भइरहेको छ है, मासु यहाँ उ गर्दै खाइरहेको छौँ। कुकम्यान चाहिँ
थाहा भनेर मैले
यहाँ हुनुहुन्छ। ल हामी चाहिँ यहाँ चेयर्स गरौँ ल, चेयर्स बाबु भान्जा हुन्छ यहाँ, ठुलो भान्जा अझै ड्याडी बन्ने मान्छे चाहिँ उहाँ हुनुहुन्छ। अनि ठुला अब आज कस्तो भयो आजको यो दुईतिर कार्यक्रम, हजुरलाई कस्तो लाग्यो?
आज रमाइलो भयो, रमाइलो भयो, ठिक भयो। सबैजना आउनुभयो, आशीर्वाद हामीले ग्रहण गऱ्यौँ, रमाइलो भयो, ठिक छ, हामी खुसी छौँ।
हजुर खुसी हुनुहुन्छ है?
हजुर, खुसी छौँ। मामाको साथ सपोर्ट अझै दियो हामीलाई होइन, ठिक छ, खुसी छौँ हामी, ठिक छ।
हजुर। अनि अब पहिलोचोटि बाबा बन्ने हुनुहुन्छ, कस्तो अनुभव गरिरहनु भएको छ?
अब अनुभव भनेको नि भन्दा पनि उयो चाहिँ कस्तो भने जिम्मेवारी चाहिँ अलिकति बढेको महसुस होइन,
हजुर
त्यस्तै हो।
त्यस्तै भइरहेछ।
त्यस्तै भइरहेछ।
अनि हाम्रो सानो भान्जा चाहिँ अब पहिलोचोटि अङ्कल बन्ने होइन त, अनि कस्तो फिल भइरहेछ हजुरलाई?
हजुर मामा, हजुर। मलाई रमाइलो लागिरहेछ मामा, रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ। अनि आजको प्रोग्राम समग्रमा कस्तो भयो
आजको रमाइलो भयो, सबैजना आफ्नो मान्छेसँग भेटघाट भयो, रमाइलो भयो, ठिक छ मामा, एकदम ह्याप्पी।
है?
हजुर,
ओके ल हामी चाहिँ इन्जोय गरेका छौँ है गाइज, ल तपाईँहरूले पनि इन्जोय गर्नुभयो होला। अब आजको यहाँ चाहिँ हाम्रो हजुरबा बन्ने हुनुहुन्छ।
मामाले सोध्नु पऱ्यो नि त।
बाबा ल हजुरबा ल पुरै बोल्नै मान्नु भएन है।
हजुरबाले के भन्नुहुन्छ?
दुई शब्द जाओस् ल हजुरबाको तर्फबाट नि। ल भयो अरे ल हजुर
हजुरबाले के
यहाँ काममा बिजी छु म।
होइन, हजुरबाले के भन्नुहुन्छ? म बुढाबारीको साह्रो के हो?
पूर्णबहादुर सारङ्गी।
गुरुबाहरू
हामी चाहिँ इन्जोय गरिरहेको छौँ है गाइजी।
रोगीलाई चाहिँ अलिक
अब मासु पोल्दै खाँदै यहाँ रेडबुल खाँदै चिज यस्तो जाडोमा पनि रेडबुल खाइरहेको छौँ।
रोगीलाई यहाँ के बनाइदिइहाल्यो। रोगी
रोगीलाई यहाँ मासु पोलिदिँदैछौँ हामी गाइज। ल सबैजनाले आज भ्लग हेरेर साथ दिनुभयो, सबैजना धेरै धेरै धन्यवाद। हाम्रो च्यानल चाहिँ लाइक सेयर सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला है त guys. Okay bye bye guys.
Class 9 पछि।